अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। आजका यस सभाका प्रमुख अतिथि उपन्यास समाज नेपालका अध्यक्ष आदरणीय शंकर भारतीज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद दामोदर ढकाल दीपकज्यूलाई अत्यन्त अत्यन्त सुन्दर कार्यक्रम गर्नु सफल हुनुभएको छ। आजका यस कार्यक्रम, यो गरिमामय साहित्यिक कार्यक्रम, एउटा उपन्यासको साहित्यको सबैभन्दा लेख्नलाई अप्ठ्यारो, समय धेरै लाग्ने र पहिलाको भन्दा अहिले मान्छेहरू मुक्तक, गजल, ताङ्का हुँदा हुँदा 3-5 अक्षरमा आइसकेका छन्। यति लामो उपन्यास लेख्न अब मान्छेले चाहँदैनन्, सबै छट्टु भइसके। सुसेलीलाई नभनौँ, सुसेली त बरु अहिले राम्रोमा आइरहेको छ अरूमा भन्दा, र तर सुसेली पनि छोटो हो। यसरी यस्तो स्थितिमा यो सम्झना उपन्यास, अब मलाई फोन गर्दाखेरि 71 वर्षको उहाँले पहिलो उपन्यास लेख्नु भन्नुभयो, अनि मलाई खुसी लाग्यो। 71 वर्षको उहाँ लेख्नुभयो, मैले त 71 वर्षको म 13 सालमा, तपाईँ 12 सालमा जन्मिनु भएको रहेछ, तर एउटै उमेर रहेछ हाम्रो दाजुभाइ है। त्यसले गर्दाखेरि के भने मलाई के खुसी लाग्यो भने मैले धेरै अगाडि 6वटा उपन्यास लेखिसकेका थिएँ, बरु अहिले कहिलेकाहीँ जाँगर लाग्दैन। तपाईँले त्यो बेलामा जाँगर निकालेर निकाल्नुभयो, मैले उहाँलाई भने यो त झन् र गौरवको कुरा हो उपन्यास समाज नेपालको लागि त। मैले लेख्न पाएँ, 71 वर्षको मान्छेसँग मैले उपन्यास विमोचन गरेँ, भरे अब न्युजमै जान्छ। यस्तो गरिमामय कार्यक्रमका सभापति, अब मैले भाउजू भन्नु पर्यो है, हजुर, उहाँको सभापतित्वमा अनि हाम्रो के अरे सुख शान्ति मिडिया मैले हेरिरहेको छु। म यहाँ योभन्दा अगाडि पनि आएको छु कार्यक्रममा, यस्तै माहौल थियो र मलाई अलिकति मैले हुन त प्रमुख अतिथि र सभापतिले बोल्ने बेलामा यहाँ मात्रै होइन, हरेक कार्यक्रममा मानिसहरू गइसकेका हुन्छन्, सबैले बोलिसकेका हुन्छन्, सबै अबेला हुन्छ। मलाई नै उहाँले 3 घन्टा त्यहाँ यसो त्यो उस निम्तामा हेर्दाखेरि करिब 2.5-3 घन्टा लाग्ने रहेछ। मैले के सोचेँ भने ओहो 3 घन्टा कसरी बस्नु, आउँदाखेरि नि 3 घन्टा बस्नु अलिक तयारी भएर बस्नु सक्ने भएर जानु पऱ्यो भन्ने जस्तो भयो। यहाँ आउँदाखेरि 3 घन्टा गएको मलाई थाहै भएन। यो भने हाम्रो सुख शान्ति मिडियाको एउटा विशेषता हो। र म साहित्यकार उपन्यास लेखेको हैसियतले म धेरै साहित्यिक कार्यक्रममा गएको छु। अब अहिलेसम्म अतिथि भएर, विशेष अतिथि भएर, साधारण भएर, जेसुकै भएर भए पनि हजारौँ साहित्यिक कार्यक्रमहरूमा गएको छु। तर त्यो साहित्यिक कार्यक्रममा मैले यहाँ जो माहौल, त्यहाँ 1 घन्टा बस्दाखेरि छटपट हुन्छ, मान्छेहरू छटपट भएको हुन्छ। मै छटपटिया छु, तपाईँ छटपट्नु भएको छ, सबै छटपटिया छन् है। मान्छेले त्यहाँ कार्यक्रममै भन्छन् यो के गरे हो, तर यहाँ त्यो किसिमको मैले कसैमा पनि देखिनँ। यसको विशेषता के भने यो हाम्रो सुख शान्ति मिडियाले गरेको जुन यो बहुआयामिक किसिमको, जस्तो भजन भन्ने कुरो त यो साहित्यिक उसमा मैले भजन गाउँ भनेर कुनै माइकमा कोही आएर भनेको छैन, बरु उसको कविता भन्छ। त्यसले गर्दाखेरि यहाँ भजन पनि छ, यहाँ धर्म दुखेको छ, देश दुखेको छ, साहित्य दुखेको छ। यो तिनटै कुराको सम्मिलन गराउन सक्ने सुख शान्ति मिडियाले आज मलाई पनि भनिहाल्यो, त्यो यसो त्यहाँ निम्तामा हेर्दैखेरि छ त्यहाँ यतिदेखि यति बजीसम्म लाग्ला भनेर डर लागेको थियो, तर त्यो डर हरायो। यहाँ आएपछि जसले बोले पनि सुनिराख्न मन लाग्ने। अब जस्तो हाम्रो अब सम्झना उपन्यास लेख्ने हाम्रो वामदेव ओझा मुनालजी, अब उहाँको कुरा त अब म पढेपछि थाहा पाउँछु, र पढेपछि थाहा पाउँछु, अब पढ्छु म। र उहाँले म तपाईँलाई जसरी भए किताब उपलब्ध गराउँछु भन्नुभएको थियो। अनि मैले के भनेँ भने प्रमुख अतिथिहरू बनाउने हो भने उसलाई घरमा लगेर किताब बुझाउन सम्भव छैन। प्रमुख अतिथिले त पछि पढे नि हुन्छ, ऊ समालोचना गर्ने पनि होइन है, उसले त्यस विषयमा बोल्ने पनि होइन। तसर्थ के भने त्यो सबै कुरा बुझ्न चाहिँ बुझ्छ उसले गरेको। जस्तो आज हाम्रो साहित्यकार चन्द्रज्यूले यस्तो किसिमले गर्नुभयो, म त्यस विषयमा नि एकछिन उहाँको कुरा गर्छु, अलिकति पछिको समय अलिक ढिलो समय भए पनि मलाई पनि रमाइलो लाग्यो। अनि मैले अलिकति म धेरै बोल्दिनँ थिएँ। उहाँले यस्तो समालोचना गर्नुभयो, त्यसमा आन्द्रा भुँडी कलेजो सबै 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 चिज छुट्टिएको छ। त्यो नै समालोचकको सबैभन्दा ठुलो विशेषता हो। मैले नै एउटा साहित्यिक आफैले कार्यक्रम गरेकोमा मैले नै आफैले वरिष्ठ साहित्यकार प्राज्ञ समालोचक नाम नभन्नु बिचरा किन भन्नुहुन्थ्यो है, तर त्यो घटना बताएको उहाँलाई समालोचना गर्न बोलाएको थिएँ। समालोचना गर्न बोलाएँ, ल आउनुपर्छ भने आउनुभयो वरिष्ठ समालोचक प्राज्ञ है, अब कसरी प्राज्ञ आउनुभयो भगवान् जाने है। अनि आउनुभयो, आएर अब उहाँको पालो आयो। त्यो वरिष्ठ समालोचक प्राज्ञसँग मैले उहाँलाई दाँजेको है चन्द्रजीलाई एकपटक है। अनि उहाँले आउनुभयो एकछिन यसो अब प्रमुख अतिथि हुनुहुन्थ्यो, लास्टमा उहाँकै पालो थियो। अनि उहाँले भन्नुभयो, अब मैले उपन्यास त त्यति राम्रोसँग पढ्न पाएको छैन, तर जे जति मैले उ गरेँ, अब यो तिनवटा पात्र रहेछन्, प्रेमी प्रेमिका यस्तै यस्तै के भन्नुभयो, एक मिनट पनि बोल्नु भएन। अन्तिममा के भन्नुभयो ठ्याक्क पछाडि पल्टाएर उहाँले सबै चिज लेख्नु भएको रहेछ, तर जन्म मिति लेख्दाखेरि महिना र गते मात्रै लेख्नु भएको रहेछ, साल चाहिँ लेख्नु भएको रहेछ। के त्यो समालोचना हो त? त्यो समालोचनाको अगाडि हाम्रो चन्द्राजीले गरेको समालोचना त मेरो लागि त अब अरू उपन्यासको लागि केही भन्नु पऱ्यो नि, बोलाउनु पर्ला जस्तो मलाई है। त्यसकारण चन्द्राजी यति राम्रोसँग एक एक घटना घटना कहाँ कसले के गर्यो, कसले अर्को ट्र्याक लियो, कहिले के गर्यो, सारा सारा लेख्नु भएको छ उहाँले। त्यो गर्दाखेरि म आज बेलुका तपाईँले भने जस्तै म रातभरिमा सक्छु है, किनभने उहाँले त्यो त्यसमाथि हाम्रो छविजीले एक किसिमको कथा भनेर एक किसिमको मान्छेलाई एकछिन स्टोन बनाइदिनु भयो। त्यसको निचोड त सुन्न सबैलाई मन लाग्यो नि त, के हो अन्तिममा भन्ने त्यो। यी नै विविध कुराहरूले गर्दा यस्तो सुन्दर कार्यक्रम हाम्रो सुख शान्ति मिडियाले गरेको छ। यस्तो फेरि यसमा आज तपाईँको लागि जुन यो विमोचनमा जसरी चन्द्राजीले बोल्नुभयो र तपाईँको यसमा मैले विशेषता देखेको उहाँको है। अनि अर्को छोराको जन्मोत्सव, आमा बुबाको किताब विमोचन मैले जीवनमा पहिलोपल्ट गरेको यही नै हो। र म यसको लागि उहाँलाई पनि बाबु भनौँ है, बाबुलाई पनि शुभकामना, अनि भाउजू उहाँलाई पनि धेरै धेरै शुभकामना। यो सौभाग्य सबैले पाउँदैन, कतैको छोरा कसैको छोराले हेर्दै हेरे हुँदैन, कसैको छोराले मुख देखाएको हुँदैन बाबाआमाले है। अब आज यसरी बिचमा राखेर म प्रमुख अतिथि हुन पाएँ। सुख शान्ति मिडियाले मलाई निमन्त्रणा गर्नुभयो, यो अवसर दिनुभयो। त्यसकारण दामोदर दीपकज्यूलाई पनि मेरो धेरै धेरै बधाई छ, धन्यवाद छ। र आज यसरी यो जुन कार्यक्रममा जुन समय मैले बिताउन पाएँ, कसरी बिताउला भने आफै बढी बोल्न थालेँ। त्यो के हो भने त्यो पहिलाकोले मलाई रियाक्ट गरिरहेछ, त्यसैले सबै कुरा भन्न मन लागिरहेको हो। अब यहाँहरूको कुरा नभनी भने यति भाग्यमानी छोरा बाबुआमा हुँदैन कोही पनि, थोरै मैले देखेकै छैन पहिलोपल्ट हो है। त्यसर्थ के भने उपस्थित हुन्छन्, आउँछन्, जन्मदिनै पर्ने यस्तै चाहिँ नि हुँदैन। यो एउटा ठुलो भाग्य हो, त्यसमा म पनि सहभागी हुन पाएँ, जसको अवसर मलाई मिडिया प्रणाली सुख शान्ति मिडियाले दियो र म उहाँप्रति पनि म धेरै धेरै आभारी छु। र अब तपाईँले भन्नुभयो यो किताब कहीँ कतै केही राख्नु पर्ला भन्नुभयो, तर एउटा कुरा के छ भने अब कतिवटा त बितिसके, पुरस्कार सम्मानका कुराहरू भइसक्यो, अब भइसक्यो, अब आउला। तर तपाईँको यसको लागि चाहिँ के भने म उपन्यास समाज नेपालको अध्यक्ष, अनि म कहाँ करिब करिब 150वटा जति उपन्यासहरू छ, त्यसमा 40वटा जति मैले कार्यक्रम गरेँ, बाँकी रह्यो 110वटा, यो 111 भयो। अब 110वटाको पालो महिनामा एक दिन गर्दाखेरि त्यो 15 वर्ष लाग्ने भयो, 12 दशन 120, 10 वर्ष पछि मात्रै आउँछ यसको पालो। तर अब त्यो नभइकन यस्तो राम्रो कार्यक्रममा म उपस्थित हुन पाएर तपाईँहरूको यस्तो यस्तो शुभ देख्दाखेरि यसको कार्यक्रम म अब आउने महिनामा त्यो 110लाई पनि छोडेर यस्तो कार्यक्रम गर्छु। र यो कार्यक्रम गर्ने चाहिँ को अमेरिकाको उपन्यास स्रष्टा साँझ अमेरिका भन्ने छ, यहाँहरूलाई थाहा छ, प्रभात दीक्षित। उहाँ अमेरिकाको संस्था र मेरो उपन्यास समाज, मेरो नभन हाम्रो नेपालीहरूको उपन्यास समाज दुईटा मिलेर हरेक महिना एउटा उपन्यासको गर्ने गरेका छ। त्यो सिलसिलामा मका उपन्यासहरू त थुप्रै जम्मा भएको छ। त्यो 100 त्यो भएकोमा अब 15औं 16औं 17औं भए पनि अब आजको यो मलाई उत्तेजित गरायो एउटा यो आहा यस्तो रमाइलो कुरा म त्यहाँ नि भन्न पाउँछु है। अनि त्यसले गर्दाखेरि हामी दुईटा मिलेर स्रष्टा साँझ अमेरिका र उपन्यास समाज नेपाल मिलेर अब आउने महिनामा चाहिँ तपाईँको गर्छौँ। यो महिना हामीले घोषणा गरिसकेका छ र त्यसमा म उहाँसित सम्पर्क गर्छु, सफाइ गर्छु, उहाँले सबै भन्नुहुन्छ है। यसको कार्यक्रम हामी उपन्यास समाज नेपालबाट गर्छौँ र यो गर्न तपाईँले हुन्छ भन्नुभयो, म धेरै सौभाग्यशाली सम्झेँ। र यिनै विविध कुराले गर्दाखेरि आजको अब उपन्यासकै विषयमा त मैले यिका त विशेषता मात्रै भन्ने हो, मैले जे सुने त्यसैबाट भन्ने, उहाँले भन्नुभयो कथै भनेर कुरा गर्नुभयो। चन्द्रजीलाई त मैले लगेर प्राज्ञको वरिष्ठ समालोचककै कुरा गरेँ मैले, है त्यस्तो नि समालोचना हुन्छ लास्टमा उहाँले ल सबै कुरा लेखेको, तर एउटा कुरा मलाई भत लाग्यो, तपाईँले सबै लेख्नुभएछ, महिना र गते लेख्नुभएछ, साल चाहिँ नि लेख्नु भएन। वरिष्ठ समालोचकले समालोचना गर्दा अब यस्तोमा उहाँको समालोचना त म दाँजेर बसिरहेको थिएँ है। ओहो यो सबै भनिरहनु भएको छ, सबै गरिरहनु भएको छ, के हो यो है, कति पढ्या, कस्तो कण्ठ पार्या, मान्छेलाई एउटा च्याप्टर कण्ठ पार्न 15 दिन लाग्छ है। यसर्थ यस्तो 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 अवस्थामा यो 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 उसमा तपाईँको जुन किताब विमोचन भयो, मलाई आफूलाई पनि तपाईँ भाग्यमानी लागेको छ र तपाईँलाई धेरै धेरै शुभकामना। मैले भने अब आउने महिना, यो महिना अर्कोको छ, अर्कोमा म तपाईँको यो गर्छु, उहाँलाई भन्छु र यसको कार्यक्रम गर्छु, तपाईँ हामी उहाँले कुरा गर्नुहुन्छ है। ल र यति सबै यति राम्रो कार्यक्रम गरेर सबैलाई मन्त्रमुग्ध पारेर यो बेलासम्म बसाउन सक्ने शक्ति भने मिडिया, सुख शान्ति मिडिया र यसका अध्यक्ष हाम्रो दामोदर ढकाल दीपकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो सुन्दर कार्यक्रम उहाँले गरिरहेको दुईपल्ट त म नै आइसकेँ, मलाई त्यो बेला पनि यस्तै लागेको थियो। र यो साहित्यले चाहिँ धर्म पनि दुखेको छ, यसमा राष्ट्र दुखेको छ, साहित्य दुखेको छ, सबै चिजको मर्म यहाँ यसभित्र छ। यसले गर्दाखेरि यस्तो कार्यक्रममा उपस्थित भएर मैले प्रमुख अतिथिको भूमिका निभाउन पाएकोमा म धेरै धेरै सौभाग्यशाली सम्झेको छु। र अब अन्तिममा म एउटा कुरा भन्छु, यहाँ उपन्यास हाम्रो उहाँ विष्णुजीले पनि लेखेका रहेछ, यसै एक दुईजना अरूले पनि लेख्नु भएको छ, उहाँको त मलाई कुरा भइसक्यो। कसैले पनि उपन्यास लेख्नु भएको छ भने मेरो उपन्यास समाजमा तपाईँहरूले पठाइदिनुहोस्, अब ढिलो चाँडो म गर्छु र त्यसको लागि म उहाँलाई नै है तपाईँका किन तपाईँकैबाट गएको यो छ। यति भन्दै म मेरो मन्तव्य यहाँहरू सबैसँग आभारी हुँदै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय प्रमुख अतिथि उपन्यास समाज नेपालका आदरणीय अध्यक्ष शंकर भारतीज्यूलाई। उहाँको सम्मानमा एकचोटि जोरदार ताली। वास्तवमा आज कस्तो संयोग परेछ, एक वर्ष जेठाकान्छा मात्रै एउटा यो सबै कुरा मिलेछ र एकदमै साहित्य हेरेको, एकदमै साहित्य हेरेको, एकदमै खुसी लागेको छ।